गुड मर्निङ, नमस्ते। मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ बिहानदेखि खमर बनाउनु लागिरहेको छु। आज चाहिँ अलिकति धान थन्काउनु पर्छ घरभरि। अनि बिहानदेखि म ल अस्ति नै बनाइहाल्नु पर्ने खमर रेडी अलिअलि बनाइरहेको छु। के कस्तो किसिमले डाँडा खोल्छ, के कसो छ, यो लिपलाप गर्ने विचार गरिरहेको छु। अब कसरी हुन्छ हेरौँ। अब सोतरहरू चाहिँ यहाँ ओसारिसकेको छु। यहाँ बिहानदेखि आएर यताउता खुर्कै खुर्कै गरेको छु। यतिको लागि घरबारीको लागि चाहिँ यतिले पुग्छ। अनि अरू भनेको अरू बाँकी नै छ। धानको हालत यस्तो छ, सबै चिल्लो बनाउनु पर्छ यो खुट्टी। तर यो चाहिँ अब अलिकति थोरै छ, थोरैको लागि अझ मैले यत्तिकै सफा गरेर राखेको छु। यो पनि सफा गर्दैछु, यिनीहरू ओसार्दै पनि छु, यहाँ ओसारेर पनि राखेको छु। ल यहाँको चाहिँ मैले फोहोरहरू चाहिँ जेस उठाइसकेँ। अब टक्कसँगले यो अलिअलि बढाउनु पर्ने छ। अनि त्यसपछि पराल त्यहाँको ल्याएर थुपर्ने छु। यो चाहिँ अब पिरा र बिहान आएकोले चिसो थियो र अनि म चाहिँ डोको हाँस्य पिरा लिएर अलिकति घर जान्छु। घर पुगेर आएर फेरि यहाँ यताउता पराल सराल मिलाउने छु। र फेरि म चाहिँ फर्केर आएको छु। अलिअलि अब यसो बढाल कुलेर गएर यस्तो गर्नुपर्छ। यो छोटो म त अलिअलि भएको अलि अलि यो झ्यास्याङ झुस्याङ चाहिँ अलिकति हटाउने योजना गरिरहेको छु। अनि भरे एकछिनपछि घाम लाग्छ टक्कसँगले, यसमा अनि पराल ल्याएर राख्नुपर्ने छ। धान उठाउनु पर्ने चाहिँ यताको हो। के भयो म्याउलाई, के भयो छोड, म पराल लिनु जाँदैछु। ल म चाहिँ टक्कसँगले भारी आफै लोड गरेर यसरी अँगालो मारेर बोकिरहेको छु। यहाँ यसरी धान छ, टक्कसँगले ओसार्नु पर्ने दुई चारचोटि। अहिलेको लागि चाहिँ मैले थोरै बोकेको छु, गर्दै दुई चारचोटि ओसारेर अनि ठ्याक्कसँगले लगेर झाट्नु पर्नेछ। पहिले चाहिँ यहाँतिर भनेको एक जग्गा खेतको जग्गाको ठ्याक्कै एक महिना जस्तो मैले कुट्थेँ। हामी सबै मिलेर आमामा बिहान 4 3 बजे उठेर जुनी लिएर ड्याम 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 गरेर यसरी यो मुठाएर कुट्नु पर्थ्यो। भन्दा पनि अल्छी लाग्छ भनेपछि मान्छेलाई जे गर्दा पनि सुख छैन। ए अहिले चाहिँ अब यो कुट्नु, यति कुट्नुको लागि मेरो अब के हुने हालत थाहा छैन। ए साथी हो सबैजना के कस्तो छ तपाईँहरूतिर? यहाँतिर त मौसम यस्तो छ, हल्का घामसाम लागिरहेको भर्खर स्टार्ट भएको छ। त्यसपछि मौसम भन्नाले चाहिँ अब जस घाममा निक्लिँदा अलिकति गर्मी, शीतलमा बस्दा अलिक जाडो, जस मौसम यस्तो भइरहेछ। पहिलेको जमानामा यसरी नै कुट्थ्यो, अहिले कुट्दा त मरिन्छ त यार।
मर्छ नि। साँच्ची। सो धान कुटेर अन्धदेखि पो ल्याएको साँच्ची कुरो। ऊ त्यहाँ त एउटा नाम्नीको लड्यो पक्रायो।
यो चाहिँ भरे बन्धनको लागि भयो। ल डोरीको लागि चाहिँ मैले कुटिसकेँ, यति भयो। यो चाहिँ कालो दाल, तराईमा यस्तो हुन्छ, कालो दाल खासै फलेको छैन। यो लिइरहेको छु, यहाँ केलाउनु पर्ने छ हातले ट्याक्कसँगले। अब यो चाहिँ डोरीको लागि रेडी भयो। अब डोरी बनाउनु पर्ने छ, यो बाट्नु पर्ने छ। अनि घरको मान्छेले क्या बाठो चाहिँ काम गर्नुपर्छ भने पुरा भित्रांश ल्याएर भात क्या ल्याइदिइरहेको छ। फकाउनु खुब जान्दछ, गधा जस्तो काम पेलाउनुले क्या बाठो होला नि। पुरै बिहान सब्जी कहाँबाट ल्याएर छ, पुरै पकाइदिइरहेको छ। यो चाहिँ काम आज गधा जस्तो पेल्छ नि त, त्यही भएर क्या बाठो भएर ल्याइदिइरहेको छ कि। ल म चाहिँ खाना खानु लागेँ। यो खाइसकेपछि यो उठाउने, डोरी बाट्ने हो। अनि धान ट्याक्कसँगले आज बोक्नु पर्नेछ भित्राङ्सी।
मामना खाने आइज।
फाइनली अब खाना खाइसक्यो। अब पराल भित्र बाँड्ने हो, डोरी बाट्नु भनेको अब टक्कसँगले। ए गोरु जाए, तिमीलाई चमेटा हान्छु नि।
डोरीबाटै कति एक मुठा भयो। मेरो नि यति चाहिँ अघि बटरेको छु, डोरी बाट्ने हो। त्यसपछि टक्कसँग आज धान बाँड्नु पर्ने, घाम ठुलो ठुलो लागिसक्यो है साथीहरू। जुनै पनि तयारी भयो है, अब जुनै तयारी भयो। अब खेततिर जाने हो धान बाँड्नु। धान बाँड्नु भन्दा चाहिँ पहिला यहाँ यो पराल अघि फिजाउनुलाई रेडी गरेर चाहिँ पराल फिजाउनु पर्ने छ। पराल यहाँ फिजाउनुलाई रेडी गरेर छु, फिजाउँदैछु ट्याक्कसँगले पराल मिलाउँदैछु। ल है मेलोमा आयो है, अब बाँड्नुको लागि रेडी हुँदैछ, स्टार्टिङ हुँदैछ। यहाँनिर यसरी बाँधेर जानुपर्ने छ। ल धान ओसारेर स्टार्ट भयो। त्यसो घुमाएर त्यसो घुमाउँदै घुमाउँदै फेरो लाग्यो है। ल है साथी हो, धान ओसार्ने स्टार्ट भयो, बाँधै पनि हुँदैछ, आधी खेत बाँधिसकियो। ल है एक खण्ड चाहिँ बाँधिसक्यो, यहाँबाट ओसार्दैछन्। हाम्रो त बाँधै स्टार्ट हुँदैछ, यहाँ आधी बाँधिसक्यो, अब यता सुरु हुँदैछ। यताबाट यो साइड ट्याक्क त्यहाँसम्म बाँध्नुपर्ने छ, काटेको जति। चिसो चिसो मौसम सँगसँगै रमाइलो छ। त्यहाँ एकजना बोक्दैछ, एकजना चाहिँ हामी चाहिँ यहाँ बाँध्दैछौँ दुईजना। गर्मी गर्मी छ, मौसम यस्तै छ। ल है साथी हो, बाँधेर चाहिँ सकियो। अब बल्ल बाँधिसकियो। यो एउटा खुट्टी चाहिँ ओसारी पनि सक्यो। अब यता अब ड्याङ कि ड्याङ ओसार्दै कुन्यो लाउँदै गर्ने हो। ल यहाँ चाहिँ यत्तिको ओसारेर यत्तिको भएछ लेभल, ट्र्याकको अब चाहिँ मिलाउने हो। यो जस्तो प त्यस्तै हालेको छ। अब यो कत्रो हुने हो ट्याक्कसँग म। ल आजको दिन चाहिँ सक्नु लाग्यो। आजको दिन छ है हाम्रो काम सक्नु लाग्यो है। गलियो हो धेरै नै। ल है साथी हो, मैले चाहिँ आज बोकेर सकेँ, किनभने हप्ता दिन ठ्याक्कै शनिबार, अस्तिको शनिबार आजको शनिबार ठ्याक्कै आज सकियो। र मैले यसो कुनै पनि यसरी सानोतिनो लगाएँ, यो सानोतिनो लगाएको छु यत्तिकै ढ्याङ। अब भोलि पर्सि यहाँ मिसिन लाउनु पर्छ। अहिले चाहिँ अलिकति मिसिन लाउनेले टाइम नभएर मैले यत्तिकै थन्काइरहेको छु। सम्पूर्ण मेरो युट्युब च्यानल साथीहरूलाई मेरो युट्युब च्यानल हेरिदिनु होला भन्दै, कमेन्ट लाइक सब्सक्राइब गरिदिनु होला भन्दै बिदा चाहन्छु। हस् त नमस्ते सबैलाई, बाई बाई।